जय मसीह, फेरि पनि तपाईँलाई स्वागत गर्दछु यस नयाँ भिडियोमा। आज तपाईँलाई नयाँ भिडियोमा स्वागत गर्दछु। तपाईँले हेर्नै पर्ने, सुन्नै पर्ने अनि एकदम महत्त्वपूर्ण खालको भिडियो कस्तो भने तपाईँले र मैले अनि आज कतिको प्रभुलाई येशूलाई प्रेम गरेका छौँ त्यसको बारेमा म भन्न गइरहेको छु। आज तपाईँले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर एकदम मन पर्यो भने तपाईँले लाइक सेयर सब्सक्राइब गरेर धेरै ठाउँमा पुर्याएर परमेश्वरको आशिष पाउनुहुन्छ, महिमा हुनेछ। अनि नयाँ हुनुहुन्छ भने सेयर लाइक सेयर सब्सक्राइब गर्नु, पुरानो जोडिरहनुभएका धन्यवाद सबैलाई। भिडियोमा शीर्षक छ, यस भिडियोको शीर्षक छ तपाईँ र मैले आज येशूलाई कस्तो तरिकाले हेरेका छौँ। हामीले उहाँलाई चाहिँ सामान्य तरिकाले हेरेका छौँ कि साँच्चै येशू महान हुनुहुन्छ अनि जिउँदो हुनुहुन्छ अनि येशू चाहिँ सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ, हाम्रो निम्ति कृपालु हुनुहुन्छ, हाम्रो निम्ति दयालु हुनुहुन्छ भनेर तपाईँले कतिको जान्नुभएको छ। त्यही तपाईँको प्रेम र तपाईँको धैर्य र तपाईँको सहनशीलताको लागि कारणको लागि यो हुन सक्नेछ। तपाईँले कतिको सहनुहुन्छ दुःख, पीडा, समस्या, तपाईँलाई समस्या पीडा आउँदैन भनेर म भन्न सक्दिनँ। जसले चाहिँ येशूलाई आफ्नो दयनीय क्रुस बोकेर हिँड्छ त्यो व्यक्तिलाई दुःख पर्छ। सबै म भन्न सक्दिनँ तपाईँलाई येशूलाई विश्वास गर्ने बित्तिकै सबै कुरा भरिपूर्ण भइहाल्छ, जागिर पनि, कमाइ पनि, आशिष पनि, तपाईँको घर परिवारमा सबै कुरा भइहाल्छ भनेर भन्न सक्दिनँ म। परमेश्वरले भन्नुभएको छ धेरै पीडाहरू, धेरै समस्याहरू भोग्न पर्नेछ गन्तव्यमा पुग्नलाई। येशूको राखिदिएको अनि येशू प्रभुले राखिदिनु भएको गन्तव्यमा पुग्नलाई हामी चाहिँ आफ्नै लडाइँ लड्नुपर्छ। प्रेममा, धैर्यमा, सहनशीलतामा एउटा अर्कालाई कसरी कुन तरिकाले हेर्नुभएको छ, अनि घमण्ड छ कि छैन, घमण्ड कतिको पाल्नु भएको छ, घमण्ड पाल्नु भएन। घमण्ड चाहिँ झगडाको जरा हो। घमण्ड चाहिँ एकदम झगडाको जरा, त्यो उखाल्नु पर्छ। जरा उखालिएन भने पटक पटक त्यो जरा पलाउन सक्छ, बाहिर निस्किन सक्छ। माटोमा भएको जरा कुनै रुख काटेर तपाईँ फाल्नुहुन्छ भने, फालिहाल्नुहुन्छ भने, तपाईँले जरा राख्नुभएको छ भने नि जरा पलाइरहन्छ। परमेश्वरको जनहरूले बुझ्नुपर्ने कुरा आवश्यक कुरा हो। जरा भनेको तलैबाट गाडिरहेको, फाल्नलाई गाह्रो हुन्छ। जरा उखालिदिनु भएर फालिदिनु भयो भने कहिले पनि पलाउँदैन घमण्डको कुराहरू है। भन्न खोजेको चाहिँ घमण्ड फाल्नुपर्छ, येशू ख्रीष्टमा मार्नुपर्छ घमण्ड। रिस घमण्डबाट आउँछ। घमण्ड के हो त? पतना हो, पाप हो। घमण्ड गतिलो कुरा होइन। तपाईँले भन्नुहुन्छ घमण्ड ठिकै होला, केही पनि होइन होला, घमण्ड भन्छन्, फलाना मान्छे घमण्ड छ, फलाना मान्छेले घमण्ड गर्छ, एको लिने ढिपी गर्छ भन्नुहुन्छ भने त्यो मान्छे पाप घमण्ड हो। त्यसले जरा गाडिरहेको छ, जरा उखाल्नुलाई गाह्रो पर्छ। तपाईँ र मेरो बल, शक्ति अनि सामर्थ्य, बुद्धिले बल पऱ्यो गएर यो घमण्डको जरा उखाल्न सक्दैन प्रियहरू। घमण्डको जरा उखाल्ने एउटै कारण छ, परमेश्वरसँग नम्र हुनुपर्छ। परमेश्वर नम्र हुनुहुन्छ, उहाँ प्रेम र सहनशीलता हुनुहुन्छ। परमेश्वर नम्र भएर होइन आज हामीलाई बनाउनु भयो। हामी जस्ता नालायक अयोग्यलाई परमेश्वरले चाहिँ कसरी चाहिँ योग्य बनाउनु भयो, आफ्नो बनाएर किन्नु भयो त। उहाँ घमण्डी भएको भए क्रुससम्म जानु हो, मृत्युसम्म जाँदाखेरि केही न केही शब्द बोल्नुहुन्छ होला मानिस जस्तो, फ्याट्ट प्रश्न लगाइहाल्ने, फ्याट्ट कुरो बोलिहाल्ने, जे भयो जेसुकै भन्यो भने केही फरक परेन, सोच्न परेन है। मान्छे जस्तो प्याट्ट उहाँ बोल्नुहुन्न। उहाँ धेरै सहनुहुन्छ, धेरै दयालु हुनुहुन्छ उहाँ। उहाँ चाहिँ तपाईँलाई र मलाई आफ्नो बनाउनलाई उहाँ के पनि बोल्नु भएन। तपाईँलाई र मलाई आफ्नो बनाएर किन्नलाई सबैजना आफ्ना भएका छैनन् संसारका मानिसहरू। उहाँले बनाउनु भए पनि, उहाँकै स्वरूपमा बनिए पनि, तर उनीहरू सबैजना परमेश्वरको रगतले किनिएर परमेश्वरको प्रेममा बाँधिएका, सहनशीलता, धैर्य छैनन्। प्रियहरू, तपाईँले याद गर्न पनि छ कि छैनन्? तपाईँले देख्दाखेरि थाहा पाउनुहुन्छ, दायाँ बायाँ छरछिमेकी तपाईँका आफन्त नातागोता नम्र छैनन्। तपाईँलाई कडा जवाफ दिन्छन्, नमिठो तपाईँको मन दुख्ने तरिकाले जवाफ दिन्छन् उनीहरूले। तपाईँले राम्रो बोले पनि उनीहरूले के सुन्छन् त? नराम्रो। तपाईँले राम्रो बोल्नुभयो, मेरो आफन्त राम्रै छन्, माया लाग्छ होला, ल माया लाग्छ आफन्तलाई होला, तपाईँको आफ्नो नातागोतालाई जस्तो बैगुनी भयो भने माया लाग्छ होला। तपाईँले मायासित उहाँलाई भेट्न जानुभयो, केही खानेकुरा खाने चिज वस्तु लगाएर दिनुभयो भने उहाँले चाहिँ खाए पनि त्यसलाई मिठो मान्नुहुन्न। यस्तो के ल्यायो होला, अलिक मिठो कुरा ल्याइदिए हुन्थ्यो, ठुलो अलिक धेरै ल्याइदिए हुन्थ्यो। सन्तुष्ट भएर उहाँ किन सन्तुष्ट नहुनुभयो थाहा छ? उहाँमा प्रेम छैन, उहाँले सहन सक्नुहुन्न, त्यो दिएको कुरालाई योग्य हुन गर्न सक्नुहुन्न, त्यो दिएको कुरालाई सन्तुष्ट भएर खान जान्नुहुन्न, दोष लाउने त्यसलाई। त्यो हो त अहङ्कारी। त्यहाँ अहङ्कारी शैतान पालेको कारणले गर्दा, अहङ्कारी शैतान पालेको कारणले गर्दा नि उहाँसँग नम्रको भावना आउँदै आउँदैन। तपाईँले जसुकै आफ्नो ज्यानै दिनुहोस्, तिन टुक्रा लगाएर तपाईँले त्यो आफन्तलाई, तपाईँलाई विश्वास नगरेका संसारको मान्छेले तपाईँले ल ज्यानै काटेर टक्राए पनि मेरो आफन्तले माया गरेर हेर मलाई कस्तो ज्यानै दियो भन्दैनन्। तर के चाहिँ गरेर तिनको लागि प्रार्थना गर्नुपर्छ, नम्र हुन् यिनीहरू भनेर। यिनीहरू नम्र हुन्, परमेश्वर नम्र हुनुहुन्थ्यो। परमेश्वर भन्नुहुन्छ म दाखको बोट हुँ है, त्यो म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ है। दाखको बोट चाहिँ, हाँगाहरू चाहिँ दाखको बोटमा नमिलेसम्म, बोट र हाँगाहरू चाहिँ नमिलेसम्म अनि के गर्छ, बोटले फल फलाउन सक्दैन। बोटमा त हुनु पर्यो नि, बोट नभए त हाँगा कसरी हुन्छ? उहाँ चाहिँ दाखको बोट भन्नुभएको छ उहाँले, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ। हाँगाहरूले के गर्न पर्छ? फल फलाउन पर्यो। फल फलाउने कसरी त? परमेश्वरको प्रेम चाहियो, त्यत्तिकै फल फल्दैन। पवित्र आत्माको फल यसै फल्दैन। फल फलाउनलाई हाँगो चाहियो। अनि उहाँसँग हुनु पर्यो हामी सम्बन्ध, उहाँसँग हुनु पर्यो फल फलाउन। यतिकै सकिँदैन फल फलाउन, यतिकै सजिलोसँग फल फल्दैन परमेश्वरको अगाडि। उहाँले हामीलाई कति गाह्रो भएर तपाईँ जस्ता म जस्ता अयोग्य, मैले भनिसकेँ अघि पनि, फेरि यो शब्द, तपाईँ र म जस्ता अयोग्य मानिसलाई उहाँले आफ्नो बनाउनलाई के गर्नुभयो? कति नम्र हुनुभयो। कतिले थुक्दाखेरि तपाईँ सहनुहुन्छ, किन थुकिस् मलाई, यहाँ किन थुकेको, पुस्ते कपडा धोइदिए नयाँ किनिदिए भनेर प्रश्न गर्नुहुन्छ होला। कोही व्यक्तिले गर्छन्, मेरो कपडामा दाग लाग्यो, फोहोर पऱ्यो, रातो कपडा लायो मेरो सेतो कपडामा, म अफिस जान लागेको, यस्तो घमण्ड देखाउँछन्, आफ्नो तुजुक देखाउँछन्। परमेश्वरले तुजुक देखाउनु भएन। उहाँलाई चाहिँ क्रुससम्म लाँदाखेरि कति गाह्रो भयो होला। उहाँ त पाप रहित हुनुहुन्थ्यो नि त, पाप रहित, पाप गर्नुभएको थिएन उहाँले, कुनै पनि पाप गर्नुभएको थिएन, यो पाप त्यो पाप होइन, उहाँ पाप रहित हुनुहुन्छ। परमेश्वर निष्कलम हुनुहुन्छ, थुमा येशू हुनुहुन्छ, परमेश्वरको पुत्र पाप रहित, कति पनि पाप नभएको। त्यो परमेश्वरलाई क्रुससम्म जानलाई कसको लागि हो? तपाईँ र म जस्ता पापै पापले भरिपूर्ण भएका, पापैमा जन्म्यौँ, पापैमा हुर्क्यौँ, माफ गर्नुहोस् मलाई, भने हामी पापैमा जन्मिएको, हामी पापैमा हुर्किएको जीवन भएर नि हामी चाहिँ आज के भएको त? घमण्ड भएको। घमण्ड पाल्नु हुँदैन। पहिलो नम्बरमा मेरो प्रियजनहरू, परमेश्वरको घमण्ड पाल्नुभयो भने नि तपाईँ प्रगति उन्नति हुनलाई सताउँछ शैतानले। घमण्ड चाहिँ शैतानबाट आउँछ जहिले पनि। घमण्ड चाहिँ लुसिफर हो, झुटको पिता हो है। झुटको पिता चाहिँ झुटै बोल्न लगाउने, झुटै कुरामा सहमति गराउने है, झुटै कुरा चाहिँ उसलाई मन पराउँछ। किन त ऊ अब्राहमको सन्तानै होइन, ऊ अब्राहमको सन्तानै होइन। तपाईँ र म आएर अब्राहमका, इसहाकका, याकुबका सन्तान हौँ। अब्राहमका, इसहाकका, याकुबका सन्तान हामी हौँ। हामी चाहिँ नम्र भएनौँ भने अनि शैतानले के देख्छ? शैतानले के देख्छ? फल। ए घमण्ड छन्। अनि उसले चलाउन तपाईँलाई सक्ने, चलाउन सक्ने काम चाहिँ तपाईँ र मेरो ठाम दिन हुँदैन। यो चलाउन कसरी चलाउँछ, कुन बेलामा चलाउँछ थाहा हुँदैन। कुन बेलामा जुनसुकै बेलासम्म चलाउन सक्छ। तपाईँलाई मलाई हाम्रो हृदयमा घमण्ड छ भने घमण्डको जरा चाहिँ उखालेरै फालिदिनुहोस्। यो रुखलाई यो पहाड समुद्रमा खसे जा भने पनि तिनीहरूको विश्वास भए खस्ने थियो भनेको वचनले भन्छ, होइन? नयाँ करारमा वचनले भन्छ। यसरी चाहिँ तपाईँको चाहिँ र मेरो विश्वास चाहिँ शैतानले हर समय हेर्छ। यसलाई उखाल्न सकिन्छ सकिन्न, होइन? यसलाई कतिको उखाल्न सकिन्छ, कतिको यसलाई हल्लाउन सकिन्छ, यस कतिको जरा गाडेको छ परमेश्वरमा छ कि छैन? उहाँको प्रेममा कतिको जरा गाडेको छ, कतिको सहन सक्छ दुःख पीडालाई, त्यो पनि उसले चेक गर्छ। अयुबलाई गयो होइन, ल हेर्नुहोस् त, अयुबको पुस्तकलाई हेर्नुहोस् त तपाईँलाई याद आउँछ अयुबको पुस्तक, तपाईँलाई एकदम दुःख लागेको कुरा अयुबको पुस्तक। अयुबको श्रीमतीले के भनेर भनेको थिएँ? सबै कुरा परमेश्वरले दिनुभएको छ तपाईँलाई, तपाईँको के छ र अब? सबै प्रशस्तै थियो है, सबै लानुभयो। तपाईँको सन्तान पनि लानुभयो, तपाईँका पालेका वस्तु पनि, ऊँटहरू गधाहरू पनि लानुभयो, सबै सखा बनाएर है। शैतानले लगेको भन्ने कुरा उसलाई थाहा छैन। परमेश्वरले चाहिँ उसलाई विश्वास हेर्नुभएको अयुबको, लानुभएको होइन। तर सबै कुरा उहाँले सबै कुरा गइसकेपछि पनि अयुबसँग केही पनि थिएन, श्रीमती थियो है। अयुबको श्रीमतीले के भने तपाईँलाई याद छ होला, मलाई त याद छ। मैले वचन त्यति साह्रो एकदम राम्रो कुराहरू सब म पढेर इङ्ग्लिस बाइबल आउँदैन होइन पढ्नलाई, नेपालीमा। अनि त्यहाँनिर चाहिँ अयुबले चाहिँ अनि श्रीमतीले अयुबलाई के भने, तपाईँले दिनुभएको सबै कुरा लानुभयो, फेरि परमेश्वरलाई धन्यवाद किन गर्नुहुन्छ तपाईँले? अब केही छैन, तपाईँ परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भनेर यो शब्द प्रयोग गरे। तपाईँ कस्तो लाग्यो तपाईँलाई शब्दलाई? तपाईँले बुझ्न सक्नुहुन्छ शब्दलाई, एकदम गहिरो कुरा छ। अनि अयुबले के उत्तर दिए? हे मूर्ख आइमै, तिमीलाई प्रशस्तै हुँदा है खुसी हुने, रमाउने, उफ्रने, तिम्रो अभाव हुँदा, समस्या हुँदा परमेश्वरलाई दोषी लाउने, परमेश्वरले दिनुभएको थियो लानुभयो भनेर यसरी चाहिँ उत्तर दिन्छन् अयुबले है। परमेश्वरले चाहिँ दिनुभएको छ मलाई, लानुभयो, धन्यवाद। अयुबको मुखबाट कुनै पनि अशब्द, अशुद्ध शब्द निस्केन, परमेश्वरलाई दोष लाउने शब्द निस्केन। हो त नि है, मेरो बुढीले ठिक भने। अनि अहिले सबै लानुभयो, अब हामी त म मात्रै छौँ, के बाँचेको सहारा भएर त अब सबै कुरो त लानुभयो, भएका बच्चा, भएका सम्पत्ति के पनि छैन। अब म रुखको फेदमा आएर बस्नु परेछ, ए घाउ खटिराले कन्याएर गाह्रो भएर के छ र भनेर अयुबले यस्तो नराम्रो अहङ्कारी शब्द निकालेनन्। नम्र भएर श्रीमतीलाई सम्झाए, हे मूर्ख आइमै, मेरो परमेश्वर, मैले मेरो आमाको गर्भबाट मैले के पनि ल्याएको थिइनँ, होइन, दिनुभयो, लानुभयो, धन्यवाद। सुन्नुभयो तपाईँले अयुबको शब्द? अयुबलाई एकछिन होइन, धेरै समयसम्म परीक्षा आएको थियो, आत्तिएन, होइन, सरापिहालेन उहाँले। ऊ के छ? विश्वासमा योग्य छ, विश्वासमा परिपक्व छ रहेछ भन्ने कुरा परमेश्वरले शैतानलाई अडाउनु भएको थियो। जा, मेरो अयुबलाई आत्मा चाहिँ केही नगर, शरीरलाई दुःख दे, जा भनेर चाहिँ त्यहाँ पठाउनु भएको थियो। मेरो अयुबलाई देखिस्, संसारबाट कहाँ गएर आएको भन्दा परमेश्वरसँग घुमफिरी गएर संसारबाट आएको हो। मेरो अयुबलाई कतै देखिस्? देखेको छु। तपाईँले सबै कुरा प्रशस्तमा दिनुभएको छ, उहाँ त्यसलाई फल्दै फुल्दै बनाउनु भएको छ र पो तपाईँलाई धन्यवाद, खुसी छ त। त्यो अयुबलाई केही गर्नुहोस् त तपाईँले, सिरिक्क गरिदिनुहोस् त केही समस्याहरू, तपाईँलाई मुखै मुख सराप छ भनेर परमेश्वरसँग च्यालेन्ज गरेको थियो। गर्यो? परमेश्वरलाई चाहिँ सराप गर्यो? अहिले सुन्नुभएको छ, वचनमा छ कतै? अहिले पुस्तकमा परमेश्वरले अयुबले येशूलाई, परमेश्वरलाई सराप्यो, दोष देखायो भनेर भनेको छ कहीँ? छैन नि। हो, त्यही कारणले गर्दा उहाँले चाहिँ अयुबले चाहिँ परमेश्वरलाई धन्यवादी दिइरह्यो है, अयुबले धन्यवादी दिइरह्यो। अनि श्रीमतीले पनि, अनि के छ फेरि पछिल्लो अवस्था चाहिँ अयुबको कस्तो छ? अयुबको सोधिन्, उहाँले पहिलाभन्दा बढ्ता चिज दिनुभयो। अयुबको विश्वासलाई उहाँले राम्रोसँग हेर्नुभयो। आज तपाईँ र मेरो विश्वास पनि परमेश्वरले उहाँ नै हो हेर्ने। परमेश्वर हाम्रो प्रशस्त हुनुहुन्न, एउटा मात्रै हुनुहुन्छ। तपाईँले र मैले विश्वास गरेको एउटै परमेश्वर हुनुहुन्छ, त्रिएक परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा एउटै हुनुहुन्छ। तपाईँले मैले विश्वास गरेको येशू एउटै हुनुहुन्छ। तपाईँलाई हेर्ने, मलाई हेर्ने, मलाई बनाउने, तपाईँलाई बनाउने एउटै हुनुहुन्छ। त्यसैले तपाईँ र म चाहिँ उहाँलाई हेर्नुपर्छ, मान्छेलाई हेर्नुभन्दा पहिला कसले के गरेको छ वचनमा हेर्नुपर्छ। हरेक पुस्तकमा हेर्नुहोस्, अब्राहमलाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्, मोशालाई हेर्नुहोस्, कति वर्ष पर्खेका थिए। हामी तपाईँ र हामी प्रार्थना गरेको आधी घन्टामा उत्तर खोज्छौँ, हुँदैन है, उत्तर उत्तिखेरै हुँदैन, सहनुपर्छ केही समय है। धन्यवाद तपाईँलाई, तपाईँहरूलाई हेरिदिनु भयो, सुनिदिनु भयो, अनि तपाईँलाई पुरा भिडियो हेरिदिनु भयो भने म आशा गर्दै फेरि पनि तपाईँलाई यो भिडियोमा बिदा हुन चाहन्छु। जय मसीह। यो भिडियोलाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, होइन? सहयोग पनि तपाईँले सक्नुहुन्छ भने ई सेवा नम्बरमा, डिस्प्लेसम्म पनि नम्बर, ई सेवा नम्बर छ, तपाईँले यहाँ हेरिदिनु होला। अनि तपाईँले थोरै थोरै सहायता गरेर मलाई अगाडि बढाउनु होला। धन्यवाद, धन्यवाद भन्दैछु फेरि पनि। जय मसीह।